Welcome back to our new video. यसमा हामीले हेर्नेछौँ इनर्जी सिग्नल एन्ड पावर सिग्नलको इक्जाम्पलहरू, हामीले यी क्वेसनहरू सल्भ गर्नेछौँ। र ओके, let's begin. हामीले हेरिसकेका छौँ, अब फर्मुलाहरू हामीलाई थाहा छ, म यहाँ त्यही पनि नोट गरिहालेँ। इनर्जी सिग्नलको फर्मुला के हुन्छ त? हामीसँग छ यान यदि दियो भने चाहिँ n equals to minus infinity to infinity x यानको square. Perfect. यसलाई हामीले माइनस इन्फिनिटी इन्फिनिटी एक्स टीको स्क्वायर डिटी पनि गर्न सक्छौँ। पर्फेक्ट, यहाँसम्म ठिक छ। पावरको के हुन्छ त? लिमिट लगाउनु पर्यो। Limit n tends to infinity भनौँ अथवा टी भनौँ। Okay, t tends to infinity 1 by t minus t by 2 to t by टूसम्म x square T dt हुन्छ। पर्फेक्ट। अब यसलाई हामीले यस्तो गर्दा पनि भयो, यहाँसम्म ठिक छ, गुड। अब यो चाहिँ अघि मैले यानको फर्ममा लेख्दै थिएँ, त्यही भएर अहिले टीको फर्ममा लेखेको, त्यहाँसम्म ठिक छ। अब फर्स्ट क्वेसन सल्भ गरौँ। फर्स्ट क्वेसनले के भन्दैछ? X n equals to 1 by 2 को पावर यान युएन भन्दैछ। पर्फेक्ट। 1 बाई टूको पावर यान युएन भन्दैछ। भनेपछि अब यसको कुरा हेरौँ त, ठिक छ, भेरी गुड। सो के गरौँ भने यस्तो गरौँ, यो सुरुमा त डिस्क्रिट हो कि कन्टिन्युस टाइम हो? डिस्क्रिट टाइम हो। भेरी गुड। डिस्क्रिट टाइम भनेपछि हामीले यानवाला फर्मुला युज गर्छौँ। अब हामीले अर्को एउटा कुरा के थाहा पाउनु पऱ्यो भने यो चाहिँ अब इनर्जी सिग्नल हुने चान्स छ कि पावर सिग्नल हुने चान्स छ त भन्ने कुरा हेर्नुपर्ने भयो। त्यसको लागि म यसको डायग्राम बनाउँछु है त। डायग्राम बनाउनको लागि म के गर्छु, 1 बाई टूको पावर यान भनेको त हर ठाउँको लागि डिफाइन हुन्थ्यो, तर युएनले यसलाई के भनिदियो भन्दाखेरि अब यो चाहिँ के भयो त, ओन्ली पोजिटिभ भ्यालुको लागि मात्र डिफाइन हुने भयो। यसको मैले डायग्राम बनाएँ भने अब यस्तो डायग्राम हुन जाने भयो। कस्तो भन्दाखेरि अब यान इक्वल्स टु 0 भयो भने युएनको भ्यालुको अर्थ हो पोजिटिभ भ्यालुमा मात्र डिफाइन हुने, यतातिर डिफाइन नभइदिने, मतलब 0 भइदिने। सो हामी अब यतातिर मात्र राख्यो भने यो अभियसली युएनले काम गर्यो। 1 बाई टूको पावर 0 भनेको 1 हुन जान्छ। सो मैले यहाँ तिमी 1 लेखेँ भने र this is हाम्रो एक्स यान। पर्फेक्ट। यो डायग्राम बनाउन जान्नु चाहिँ एप्रोच गर्नु होला, किनभने मैले त्यही भएर डायग्राम बनाउनै खोजेको ताकि यसबाट चाहिँ क्लियर हुन्छ सबै कुरा। सो 1 बाई 2 यानि कि जिरोमा 0 भनेको 1 भयो। अब 1 हो भने यानि कि 1मा कति हुन जान्छ यसको भ्यालु? यानि इक्वल्स टु 1मा हुन जान्छ 1 बाई 2, 1 बाई 2 भनेको अब यतातिर आउला, त्यही भएर मैले यतातिर यसरी लेखेँ होला। अनि यान इक्वल्स टु 2मा कति हुन जान्छ त? 1 बाई टूको पावरमा 2 भनेको 1 बाई 4 हुन जान्छ, त्यो भनेको अझै यतातिर आउला। यस्तै गरी जाने भयो। 1 बाई टूको पावर 3 भनेको 1 बाई 8 भनेको 0.0625 यस्तै के हुन आउला। त्यो भनेको कति हुन जाने भयो भन्दा यतातिर हुन आउने भयो। यस्तै गरी गरी जान्छ र जिरोमा कहिले टच हुन्न, यस्तो गरी जान्छ। जस यो अब डिस्क्रिट हो, त्यही भएर मैले यसरी खिचिदिएँ। यस्तो सिग्नल चाहिँ हामीलाई दिएको हो। यो चाहिँ हो 1 बाई टूको पावर यान युएन भनौँ यसलाई, ठिक छ। यो चाहिँ हामीलाई दिएको सिग्नल। अब यो सिग्नल इनर्जी सिग्नल होला कि पावर सिग्नल होला त? Is this a periodic signal? होइन, यहाँ पिरियड कहाँ छ भाइ? छैन। मतलब इन्फाइनाइट पिरियडको कुरा छ, मतलब aperiodic signal. This is aperiodic हुने बित्तिकै, नन पिरियडिक हुने बित्तिकै this is a energy signal हामीले भन्न सक्छौँ। र यो इनर्जी सिग्नल भनेपछि यसको इनर्जी फाइनाइट हुन्छ। अर्को तरिका, अर्को कुरा भनेको यो जब यान टेन्स टु इन्फिनिटी हुँदै गएको छ नि, उतातिर यान टेन्स टु इन्फिनिटी हुँदै गएको छ नि, यो भ्यालु चाहिँ कतातिर जाँदैछ, कति हुँदैछ त? X n tends to 0। जब जब यान इन्फिनिटीतिर गइरहेछ, जब जब यसलाई म खिचेर पुर्याएँ भने त्यहाँ पुग्दै जाँदाखेरि युएनको भ्यालु चाहिँ 0 0 0 0.00 भएर जिरोको नजिकमा गइरहेछ। यसको मतलब यो भइरहेछ, यसको मतलब हो this is converging, जसको मतलब हो इनर्जी यसको फाइनाइट छ। अब यति धेरै लम्बा चौडा भनिसकेपछि अब हामी इनर्जी निकाल्छौँ यसको। This is energy signal, जसको energy is given by this. So भने मैले यान इक्वल्स टु अब 0 टु भनौँ इन्फिनिटीसम्म। Perfect. N equals to 0 to इन्फिनिटीसम्म कति हुने भयो त? 1 बाई टूको पावर यान, युएन भनेको त उसै भयो, यसको स्क्वायर हुने भयो, ठिक छ यहाँसम्म, very good. N equals to 0 to infinity 1 by टूको power to यान भयो, जसलाई मैले यस्तो पनि लेख्न मिल्छ, n equals to 0 to infinity 1 by टूको स्क्वायरलाई मैले यहाँ गरिदिएँ भने 1 बाई फोरको पावरमा यान भयो, ठिक छ। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा सिम्पल कुरा छ। हामीसँग कस्तो छ भने n equals to 0 to infinity ए को पावरमा यान छ भने यसको फर्मुला के हुन आउँछ? 1 बाई 1 माइनस ए हुन आउँछ, यदि ए चाहिँ लेस देन 1 हो भने। सरी, यो मैले सिम्बल रङ गरेँ, ल ठिक छ। If a is less than 1 हो भने, म्याग्निच्युड अफ ए चाहिँ लेस देन 1 हो भने यो हुन आउँछ भनेपछि यसमा हामीले हेऱ्यौँ भने हामीसँग अहिले ए भनेको 1/4 छ, 1/4 भनेको अभियसली लेस देन 1 हो, म्याग्निच्युडको कुरा गऱ्यौँ भने लेस देन 1 हो, त्यो भन्न खोजेको यो कन्डिसन होल्ड गर्छ। र यही प्रोपर्टी अनुसार मैले 1 by 1 minus 1/4 लेख्न मिल्छ, ताकि this is since this भनेर लेखिदिन मिल्यो। र अनि यो भनेको कति हुन आउँछ त भन्दा 1/3/4, this is 4/3 हुन आउँछ, where E is finite, energy के छ त हाम्रो फाइनाइट छ। यही नै भयो कुरा चाहिँ। पर्फेक्ट, यहाँसम्म ठिक छ, भेरी गुड। र यो चाहिँ के थियो त हाम्रो इनर्जी सिग्नल थियो विथ इनर्जी 4/3। ल ठिक छ, यो गर्यो। अब हामीले सेकेन्ड गरौँ, नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनमा के छ हामीसँग, त्यसको हामी डायग्राम बनाउनेछौँ। Okay good. X T भनेपछि यो कन्टिन्युस हो, A U T plus A minus U T minus A भनेको छ, कस्तो हुन्छ यो हेर्नुपर्ने भयो। पर्फेक्ट। सो सुरुमा हामीले U T plus A को डायग्राम बनाउनु पर्ने भयो। त्यसको लागि हामीले के गरौँ त, U T plus A को डायग्राम कतातिर जान्छ, UT भनेको कस्तो हो त, UT भनेको यस्तो हो, UT को डायग्राम हुन्छ हामीसँग, यो UT को डायग्राम हो, टी इक्वल्स टु 0 यहाँ छ भने UT को डायग्राम यो हो भने UT plus A को लागि कुरा गरे भने UT plus A को डायग्रामको यो n equals to sorry T equals to 0 भ्यालुमा के चाहिँ आएर बस्नु पर्यो त, कुनको भ्यालु आइदिनु पर्यो, U equals to 0 value कहाँ गएर बसिदिनु पर्यो, यो कति बेला 0 हुन्छ त भन्दा यु यदि माइनस ए प्लस ए भइदियो भने 0 हुन्छ, यो 0 हुन्छ, अर्थात् यो 0 को भ्यालु, यो भ्यालु कहाँ आइदिनु पर्यो भन्दा माइनस एमा आइदियो भने बल्ल त्यो चाहिँ सिफ्ट हुन्छ। यो चाहिँ माइनस ए भने सपोज यहाँ चाहिँ माइनस ए छ भने यो टी इक्वल्स टु 0 हुँदाको भ्यालु माइनस एमा आइदियो। यस्तै गरी गरी ए हुँदा टी इक्वल्स टु 0 भइदियो भने चाहिँ टी इक्वल्स टु 0 को ठाउँमा चाहिँ के हुने भयो त, ए को भ्यालु आइदिने भयो। यस्तो गरी गएको चाहिँ हाम्रो के भयो त, U T plus A को भ्यालु हुने भयो। यस्तै गरी यो मैले टी माइनस ए को कुरा गरिदिएँ भने के हुन्छ, टी माइनस ए को लागि यो टी इक्वल्स टु 0 हो, टी इक्वल्स टु 0 को भ्यालु कहाँ थिम गएर बसिदिनु पर्यो त भन्दाखेरि कतिखेर यो फङ्सनले 0 दिन्छ, कतिखेर 0 दिन्छ भन्दा यो टी को ठाउँमा ए भइदियो भने 0 दिन्छ, यो 0 हुन्छ भनेपछि यो 0 को भ्यालु चाहिँ T equals to A भन्ने ठाउँमा गइदिनु पर्यो। सपोज टी इक्वल्स टु ए भन्ने ठाउँ यो हो भने यहाँबाट चाहिँ सुरु हुन पर्यो, किनकि टी इक्वल्स टु 0 को भ्यालु यहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ जनाएको भनेपछि यसलाई मैले डायग्राम बनाएँ भने चाहिँ माइनस एबाट गयो 1 छ यो युको अभियसली, र यो चाहिँ के भयो त हाम्रो U T plus ए भयो। यस्तै गरी मैले डायग्राममा के देखाएँ त, अब टी छ, U T minus ए देखाएँ भने यो सुरुवात हुन्छ यहाँ एबाट हुन्छ, ठिक छ। अब हाम्रो क्वेसनले सोधेको कुरा फरक छ, हाम्रो क्वेसनले सोधेको योबाट जे आउँछ त्यो रिजल्टमा एले मल्टिप्लाई गर्ने भनेको छ, ठिक छ। सो योबाट के आउँछ त, यो माइनस यो गर्न पठाएको छ, यो टी प्लस एबाट यो घटाउनु पर्यो, U T plus A minus U T minus A गरे भने के आउँछ, योबाट यो माइनस गर्नको लागि this is T equals to 0, T equals to 0 कति छ, यहाँ 1 छ, यहाँ कति छ 0 छ भनेपछि यहाँ 1 आउँछ, त्यहाँसम्म त हामीलाई थाहा भयो। अब अर्को कुरा भनेको माइनस एबाट 0 सम्मको पार्टमा you plus एमा 1 भ्यालु छ, 1 छ र यसमा 0 छ भनेपछि 1 माइनस 0 भनेको 1 आयो, त्यही भएर T equals to minus A to 0 सम्म पनि कति आउनु पर्यो त 1 आउनु पर्यो, भनौँ न यो 1 भ्यालु हो, एम्प्लिच्युड 1 छ यसलाई, त्यो आउनु पर्यो। र टी माइनस एमा के छ त, अब यहाँबाट पनि यतातिर 1 छ र अनि यहाँबाट यहाँसम्म 0 छ नि त, यति एसम्मको रिजनसम्म चाहिँ के भयो त 1 माइनस 0 भनेको 1 भयो, यो ए हो भने एसम्मको रिजनमा 1 आउने भयो, त्यसपछिको रिजन भनेको यो पनि 1 छ र यो पनि 1 छ भनेपछि 1 माइनस 1 भनेको त्यसपछि 0 हुने भयो, ठिक छ। यतातिर पनि 0 छ र यस्तो टाइपको आयो हाम्रो। र यसलाई एले मल्टिप्लाई गर्यो भने, सपोज एले मल्टिप्लाई गर्यो भने यो एम्प्लिच्युड भ्यालु मात्रै के हुने हो त चेन्ज भएर अब यो भ्यालु चाहिँ 1 नभएर अब ए भइदिने भयो, ठिक छ। यो भ्यालु चाहिँ ए भइदिने भयो, यो एम्प्लिच्युड भ्यालु चाहिँ ए भइदिने भयो। This is our diagram of A times U T plus A minus U T minus A. यो चाहिँ हाम्रो डायग्राम हो भने अब कसरी काम हुन्छ, सो let's do this. यो चाहिँ के होला, यसको इनर्जी हुन्छ कि पावर हुन्छ, यो चाहिँ इनर्जी सिग्नल हो कि पावर सिग्नल हो त? अभियसली यो पेरियोडिक पनि होइन र अनि यो यसको ड्युरेसन पनि फाइनाइट छ, ठिक छ। र अनि यो पेरियोडिक पनि होइन, यो नन पेरियोडिक हो, किनकि अरू अरू पिरियडका कुराहरू छँदै र छैन नि। यो त माइनस इन्फिनिटीबाट यहाँसम्म 0 छ, त्यहाँबाट उतासम्म 0 छ, यति मात्र कुरा भनेपछि यति मात्रको हामीले के गरौँ त इनर्जी सिग्नल हो this is.
This is energy signal र अब हामी यसको इनर्जी क्यालकुलेट गरौँ। इनर्जी कति हुन्छ यसको? माइनस इन्फिनिटी टु इन्फिनिटी हामीले इन्टिग्रेट गर्नु पर्यो, x t square dt. Perfect. अब माइनस इन्फिनिटी टु इन्फिनिटी भने माइनस ए टु एसम्म डिफाइन छ यो चाहिँ, जहाँ चाहिँ हाम्रो एम्प्लिच्युड भने ए छ, ए को स्क्वायर भने ए स्क्वायर भयो, डिटी भयो। यसलाई गऱ्यो भने ए स्क्वायर भइ नै हाल्यो, minus a to a dt भयो। A square minus a to एलाई भने वान भने वान हुन्छ, जसमा चाहिँ मैले के गरेँ त ए माइनस माइनस ए भयो लिमिट लगाउँदाखेरि यो भनेको आयो a square, a plus a भने टु ए आयो, that is two a a square चाहिँ हाम्रो इनर्जी हुन गयो। This is the finite energy र यो सिग्नलको इनर्जी चाहिँ यो हो, जसले गर्दाखेरि this is energy signal with energy this भनेर भन्यो। र यो पनि के आयो त हाम्रो इनर्जी सिग्नल नै आयो, जहाँ चाहिँ हाम्रो टु ए ए स्क्वायर चाहिँ हाम्रो इनर्जी हुन गयो। ठिक छ, यहाँसम्म पर्फेक्ट। हामीले दुईवटा इक्जाम्पल हेरिसकेका छौँ। Let's see the third example. This is our last example. So okay, x t equals to a sine t minus infinity to t to infinity given छ र यो चाहिँ हाम्रो थर्ड क्वेसन हो। ठिक छ, यहाँसम्म के छ हाम्रो? Let's see, A sine t भनेको छ भनेपछि साइन टीको डायग्राम बनाउनु पर्यो। यसरी जान्छ साइन टीको चाहिँ, र यो एम्प्लिट्युड भ्यालु चाहिँ अहिले हामीलाई ए गिभन छ। ठिक छ, भेरी गुड। अब यसको कुरा गर्ने हो भने this is 0, this is maximum at pi by 2, this is pi, this is 2 pi, र यो यसरी साइनोसोइडल सिग्नल जान्छ, यताबाट नै आइरहेको छ, मैले त्यो अन्त स्केच गरेँ। भनेपछि यो t equals to 0, this is t, this is x of t। यो सिग्नल कस्तो सिग्नल हो त? पेरियोडिक सिग्नल हो। र यसको पिरियड कति हो त? पिरियड यहाँदेखि यहाँसम्म हो नि त, यो हो नि त पिरियड त यसको, यही कुरा रिपिट भयो नि त, यता पनि त्यही कुरा रिपिट हुँदै आयो भनेपछि 0 टु सरी पिरियड हो 2 पाई, 2 पाई पिरियड हो। 2 पाई पिरियड भनेको पेरियोडिक सिग्नल हो भनेपछि यो पावर सिग्नल हो कि इनर्जी सिग्नल हो? Obviously this is energy signal, sorry power signal, P for P भनेको थिएँ मैले, पेरियोडिक भनेपछि यो पावर सिग्नल हो। अब पावर सिग्नलको पावर हामीले क्यालकुलेट गर्नु पर्यो भनेपछि यसको पावर कति हुन्छ? पावर क्यालकुलेट गरौँ। पावर क्यालकुलेट गर्नुको लागि हामीसँग छ limit t tends to infinity 1 by t, okay 1 by t, यसको पिरियड भनेको छ त हामीसँग 1 बाई टी, पिरियड भनेको छ हामीसँग 0 टु 2 पाई छ र अनि एक्स टी स्क्वायर डिटी छ। Perfect. Limit t tends to infinity 1 by t भनेको चाहिँ हामीसँग टाइम पिरियड 2 पाई छ, 0 टु 2 पाई। एक्स टी भनेको हामीसँग छ ए साइन टी, जसलाई हामीले यस्तो भन्न मिल्यो, a sine a square sine square t भन्न मिल्यो डिटी। पर्फेक्ट। जहाँबाट मैले के गरेँ त limit t tends to infinity 1 by 2 pi, यो ए को भ्यालु अगाडि आउन मिल्यो जसलाई मैले ए स्क्वायर भनिदिएँ। अब साइन स्क्वायर टूलाई, साइन स्क्वायर टीलाई हामीले के गर्न मिल्छ? साइन स्क्वायर टी भनेको 1 minus cos 2 t by 2 हो। यो भनेको कस टू थिटाको फर्मुलाबाट आउँछ। त्यो भनेको के हुने भयो त हाम्रो 1 minus cos 2 t by 2 भयो डिटी। यो चाहिँ हामीले किन गरेको भन्दा स्क्वायर टर्मलाई हामीले नर्मल एङ्गल टर्ममा लिएर गएको र यसलाई मैले यतातिर सल्भ गरिदिएँ भने के हुन्छ त? ओके, यति पार्ट छँदैछ। यसलाई हेऱ्यौँ भने a square by 2 pi छँदैछ। अब 0 to 2 pi 1 by 2 को इन्टिग्रेसन गर्नुपर्नेछ। 0 to 2 pi 1 by 2 dt भयो माइनस यो टूलाई बाहिर निकालिदिँदा पनि हुन्छ, हामीले यसरी वानको मात्र इन्टिग्रेसन गरिदिउँ र यो टूलाई मैले 4 पाई गरिदिएँ, टू चाहिँ हाम्रो सिधै बाहिर गइदियो दुइटैको हो। 1 dt 0 to 2 pi cos twice t dt भनेर गरिदिउँ। पर्फेक्ट, यहाँसम्म ठिक छ, भेरी गुड। अब a square by 4 pi यो कति हुन जान्छ त भन्दा यसको इन्टिग्रेसन टी हुन जान्छ 2 पाई माइनस 0 हुने भयो लिमिट लगाउँदा, माइनस कस टीको इन्टिग्रेसन के हो त साइन टी हो, त्यही भएर यसको हुन जान्छ sine twice t by 2 र 0 टु 2 पाई हामीले लिमिट लाउनु पर्यो। अब यसले साइन 0को भ्यालु पनि 0 र साइन 2 पाईको भ्यालु पनि 0, त्यही भएर यो ओभरअल भ्यालु नै 0 हुन आउँछ, जसले गर्दा हामीसँग के हो त a square by 4 pi into 2 pi भयो, जहाँ 2 2 क्यान्सल आउट भएर हाम्रो फाइनल एन्सर आयो a square by 2। This is the value of periodic signal, sinusoidal सिग्नलको पावरको भ्यालु यो हुन जान्छ a square by 2। Perfect. So this is power signal with power this, र हाम्रो लास्ट भ्यालु आएको छ power signal with power a square by 2, amplitude जति छ त्यसैमा स्क्वायर बाई 2 गऱ्यो भने हाम्रो पावर आउँछ।
This is all about energy signal and power signal. Thank you so much for watching this video. र लास्टमा यदि तपाईँलाई मेरो भिडियोजले हेल्प गरिरहेका छन्, केही तपाईँले सिक्दै हुनुहुन्छ भने प्लिज, अहिले चाहिँ च्यानल मोनिटाइज भइसकेको छ, मैले यो दुई तिनवटा भिडियोमा रिक्वेस्ट गर्नेवाला छु कि तपाईँलाई हेल्प भइरहेको छ भने एड ब्लकर पज गरेर भिडियोहरू हेरिदिनु होला, किनकि त्यसले मलाई पनि हेल्प हुन्छ। Thank you.